तपाईहरुलाई थाहा छ च्यानलमा रियुज कन्टेन्ट कसरी आउँछ त? आज म तपाईहरु चाहिँ यो रियुज कन्टेन्ट बारे, आफ्नो च्यानलमा रियुज कन्टेन्ट आयो भने तपाईले चाहिँ 1000 सब्स्क्राइब र 4000 वाच टाइम पुरा गरे पनि तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन। र यो रियुज कन्टेन्ट आउने बित्तिकै तपाईको च्यानलमा चाहिँ जतिसुकै तपाईले चाहिँ सब्स्क्राइब र तपाईले वाच टाइम पुरा गरे पनि तपाईको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन। त्यसैले तपाईले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यस्तो रियुज कन्टेन्ट आयो भने हाम्रो च्यानलहरू कहिले पनि च्यानल मोनेटाइज हुँदैन। आज म तपाईहरुले चाहिँ 7 तरिकाको चाहिँ रियुज कन्टेन्ट आयो भने चाहिँ तपाईको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन, त्यस्तो तरिका तपाईलाई चाहिँ बुझाउने छु। यो नै युट्युबको आर्टिकल हो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ युट्युबको हेल्प सेन्टर लेखेको छ, कम्युनिटी गाइड भनिरहेको छ। यो चाहिँ तपाईको चाहिँ युट्युबबाट नै म तपाईको चाहिँ हेर्नुहोस्, यहाँ तपाईँ लेखिरहेको छ, हेर्नुहोस्, reuse content YouTube partner program भनिरहेको छ। यो चाहिँ तपाईको युट्युबले नै तपाईले यस्तो खाले रियुज कन्टेन्टहरू चाहिँ छ भने तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन। आज म तपाईलाई 7 तरिकाको हेर्नु, तल हेर्नुहोस्, तल हेर्नु तपाईको 7 तरिकाको यसरी यहाँ हेर्नु, 7 तरिकाको चाहिँ यो कन्टेन्ट छ भने तपाईको च्यानलमा कहिले पनि मोनेटाइज हुन सक्दैन। यहाँ हेर्नु तपाईँको चाहिँ रियुज कन्टेन्ट भनिरहेछ। त्यसैले तपाईँले चाहिँ यो रियुज कन्टेन्ट चाहिँ तपाईँको च्यानलमा चाहिँ हुनै हुँदैन। यो आयो भने तपाईँको च्यानल चाहिँ कहिले पनि तपाईँको च्यानल मोनेटाइज हुँदैन। र यस्तो खाले च्यानल चाहिँ तपाईँले चाहिँ यस्तो खाले च्यानल चाहिँ कहिले पनि मोनेटाइज हुँदै हुँदैन। त्यसैले तपाईँले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यो मैले भनेको होइन, तपाईँको चाहिँ युट्युब पार्टनर प्रोग्रामले नै यहाँ चाहिँ यसरी यो आर्टिकलबाट तपाईँलाई चाहिँ म बताउँदैछु। र जुन तपाईँको च्यानलमा चाहिँ हुनु भएन र त्यस्तो छ भने तपाईँको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन। त्यसैले तपाईँहरू पनि यो रियुज कन्टेन्ट के हो त, तपाईँहरू पनि यो रियुज कन्टेन्ट बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ मेन भनेको तपाईँको चाहिँ रियुज कन्टेन्ट चाहिँ के हो त, कसरी आफ्नो च्यानलमा चाहिँ रियुज कन्टेन्ट लाग्छ त, यी सम्पूर्ण कुराहरू तपाईँलाई बताउने छु। यहाँ सब हेर्न सक्नुहुन्छ, यो आज म तपाईँलाई 7 तरिकाको चाहिँ यो रियुज कन्टेन्ट लाग्यो भने तपाईँको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन। तपाईँले 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गरे पनि या त्योभन्दा पनि धेरै बनाए पनि तपाईँको च्यानल चाहिँ कहिले पनि मोनेटाइज हुन सक्दैन। अहिले जुन अपडेट आएको छ त्यसैको हामी चाहिँ आधारमा बसेर हामीले चाहिँ आफ्नो च्यानललाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तर यो रियुज कन्टेन्ट आयो भने चाहिँ हाम्रो च्यानललाई मोनेटाइज नै गर्न सक्दैनौँ। त्यसैले चाहिँ अझ ध्यान दिएर हेर्न सक्नुहुन्छ रियुज कन्टेन्ट के हो त, कुन कसरी लाग्छ त, त्यो तपाईँलाई देखाउने छु। न सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ, सुरुमा लेखिरहेछ compilation or clip editor together with little or no narrative example include movies, sports or game play भनिरहेछ। यहाँ तपाईँको चाहिँ यहाँ लेखिरहेछ तपाईँको जस्तै यो मुभी लेखिरहेछ, स्पोर्ट तपाईँको गेम प्ले भनिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ स्पष्ट लेखिरहेछ कि तपाईँको च्यानलमा चाहिँ यस्तो भिडियो नहाल्नुहोस् भनेर। यहाँ लेखिरहेछ तपाईँको मुभी, कहिलेकाहीँ तपाईँ मुभी हेर्न जानुहुन्छ, मुभीको तपाईँ क्लिपहरू चाहिँ हाल्नु हुँदैन, कुनै पनि क्लिप्सहरू तपाईँले चाहिँ हालेर तपाईँको च्यानल मोनेटाइज हुँदैन। र तपाईँले जस्तै यो स्पोर्ट भनिरहेछ, हेर्न सक्नुहुन्छ यहाँ स्पोर्ट लेखिरहेछ र तपाईँले स्पोर्ट जस्तो कुनै गेम खेल्दाखेरि या तपाईँले चाहिँ गेम हेर्दाखेरि पनि तपाईँले चाहिँ क्लिपहरू हाल्नु हुँदैन। र तपाईँले यहाँ गेम प्ले भनिरहेछ, तपाईँले गेम खेलेको क्लिपहरू पनि तपाईँले चाहिँ डाइरेक्ट हाल्नु हुँदैन। सायद हाल्न सक्नुहुन्छ तर डाइरेक्ट त्यसरी चाहिँ फोटो खिच्नुभयो र फेरि तपाईँले चाहिँ क्लिप गर्नुभयो, डाइरेक्ट अपलोड गर्नु हुँदैन। हामीले केही न केही मात्रामा हामीले चाहिँ केही न केही आफ्नो एडिट गर्नुपर्ने हुन्छ र आफ्नो एक्टिभिटी पनि देखाउनु पर्छ, अनि मात्रै हामीले चाहिँ यो अपलोड गर्नुपर्ने हुन्छ डाइरेक्ट। तर हामी यसरी चाहिँ मुभी क्लिप र स्पोर्टको र गेम प्ले गरेको चाहिँ हामी चाहिँ भिडियोहरू अपलोड गर्नु हुँदैन। त्यसपछि दोस्रोमा हेर्न सक्नु, दोस्रोमा छ short videos complete from other social media भनिरहेछ, अदर सोसियल मिडिया भनिरहेछ। किनकि तपाईँ कुनै पनि मिडियाबाट, जस्तै कुनै पनि जस्तै टिकटकबाट भयो, तपाईँको फेसबुकबाट, इन्स्टाग्रामको भिडियोहरू तपाईँले चाहिँ त्यहाँबाट डाउनलोड गरेर चाहिँ डाइरेक्ट हामीले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्नु हुँदैन। यहाँ क्लियर भनिरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यो अदर सोसियल मिडिया भनिरहेछ। कुनै पनि अरू सोसियल मिडियाबाट तपाईँले चाहिँ कुनै पनि क्लिपहरू डाउनलोड गरेर तपाईँले चाहिँ अपलोड गर्नु भएन। त्यसपछि त्यसमा लेखिरहेछ हेर्नुहोस्, connection of songs from different artist even if you have their permission भनिरहेछ। यहाँ लेखिरहेछ डिफ्रेन्ट आर्टिस्ट, डिफ्रेन्ट तपाईँको चाहिँ कसैको पनि तपाईँले चाहिँ सङहरू तपाईँले चाहिँ डाइरेक्ट तपाईँले चाहिँ अपलोड गर्नु भएन, कसैको सङहरू पनि तपाईँले डाइरेक्ट अपलोड गर्नु भएन। जसको गीत हो त्यसलाई पनि तपाईँले पर्मिसन माग्नुभयो कि तपाईँको गीत धेरै राम्रो छ, म आफ्नो च्यानलमा अपलोड गर्छु भनेर तपाईँले अपलोड गरे तापनि उसले पर्मिसन दिए पनि तर तपाईँलाई युट्युबले तपाईँलाई चाहिँ पर्मिसन दिँदैन। र तपाईँले अपलोड गरे तापनि तपाईँको चाहिँमा अपलोड त गर्न सक्नुहुन्छ तर युट्युबले तपाईँलाई चाहिँ रियुज कन्टेन्ट दिन सक्छ। त्यसैले तपाईँले चाहिँ कसैको सङहरू पनि तपाईँले चाहिँ युज गर्नु भएन, तपाईँले आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नु भएन। यहाँ अर्कोमा हेर्न सक्नुहुन्छ लेखेको चाहिँ content upload many time by other creator without significant community or editing भनिरहेछ, हेर्न सक्नुहुन्छ। किनकि तपाईँ कसैको पनि तपाईँको जस्तै अपलोड जस्तै भिडियोहरू कुनै कन्टेन्टको अपलोडहरू धेरै टाइम चाहिँ हामीले चाहिँ अपलोड गर्नु भएन। कहिलेकाहीँ हामी जस्तै महोत्सवमा जान्छौँ, महोत्सवमा जाँदाखेरि कुनै गायककारहरू आइरहेछ, त्यस्तो गायककार भिडियो बनाउँछ र हामीले चाहिँ अपलोड गर्छौँ। यहाँ लेखिरहेछ कन्टेन्ट अपलोड मेनी टाइम भनिरहेछ, other creator without सिग्निफिकेन्ट लेखिरहेको छ हेर्नुहोस्। र कुनै पनि तपाईँ महोत्सवमा जानुहुन्छ र त्यहाँ चाहिँ तपाईँले चाहिँ कुनै गायककारहरू आउँछ, त्यस्तो गायककारहरूको तपाईँले फोटो खिच्नुहुन्छ, तपाईँ भिडियो बनाउनुहुन्छ, त्यस्तो ठाउँमा तपाईँ मात्रै तपाईँले चाहिँ भिडियो खिच्नुहुन्न, अरूले पनि खिचिरहेको हुन्छ, अरूको मोबाइलबाट पनि खिचिरहेको हुन्छ। र त्यस्तो बेलामा तपाईँले धेरै मान्छेले एउटै भिडियो चाहिँ अपलोड गर्यो भने पनि त्यस्तो कुराहरू पनि रियुज कन्टेन्ट आउन सक्छ। त्यसैले तपाईँले चाहिँ त्यस्तो कुराहरू पनि तपाईँले चाहिँ अपलोड गर्नु भएन। अपलोड त गर्न सकिन्छ, तर तपाईँ चाहिँ त्यस्तो च्यानल छ भने तपाईँको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन, किनकि तपाईँले चाहिँ युट्युबले तपाईँलाई रियुज कन्टेन्ट दिन्छ। त्यसको लागि तपाईँ यहाँ सुझाव पनि दिएको छ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ लेखिरहेको छ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ कमेन्ट्री अर एडिटिङ भनिरहेको छ। तपाईँले चाहिँ केही न केही मात्रामा तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ, तपाईँलाई डाइरेक्ट तपाईँले चाहिँ अपलोड गर्नुहुन्न, तपाईँले आफ्नो एक्टिभिटी पनि देखाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ यो कुराहरू पनि होसियार हुनुहोस्। यहाँ युट्युबले भनिरहेको छ हेर्नुहोस्, तपाईँको अरू एडिटिङ पनि गर्नुपर्ने हुन्छ, एडिटिङ चाहिँ अनिवार्य गर्नुहोस्, अनि मात्र तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेको छ promotion of other people content even if you have permission भनिरहेछ। तपाईँको यहाँ लेखिरहेको छ, यहाँ जस्तै यहाँ लेखिरहेको छ promotion of other people content भनिरहेको छ। र तपाईँले पनि तपाईँको भिडियोहरूलाई चाहिँ कसैलाई पनि प्रमोसन गर्न दिनु भएन। जस्तै तपाईँको भिडियो पनि मेरो प्रमोसन गरिदिनुहोस्, अरूको च्यानलमा हालिदिनुहोस्, त्यस्तो गर्नु चाहिँ भएन। कसैको भिडियो पनि तपाईँले चाहिँ आफ्नो च्यानलमा प्रमोसनको लागि हाल्नु हुँदैन, यस्तो पनि गर्नु हुँदैन। किन यहाँ प्रमोटको लागि तपाईँ गर्नुभयो भने चाहिँ हेर्नुहोस्, यहाँ प्रमोसनको लागि तपाईँ चाहिँ गर्नु नै हुँदैन र यस्तो हुँदाखेरि पनि तपाईँको भिडियोमा चाहिँ कन्टेन्ट युज आउन सक्छ। त्यसैले तपाईँले चाहिँ अरूको भिडियोहरू पनि प्रमोसन गर्ने काम नगरिदिनुहोस्। त्यसपछि अर्को लेखिरहेको छ हेर्नुहोस् यहाँ content downloaded or copied from another online source without any subscribe change भनिरहेको छ हेर्नुहोस्। यसरी तपाईँले चाहिँ कुनै पनि तपाईँले चाहिँ अरू वेबसाइटबाट तपाईँले चाहिँ कुनै पनि अनलाइनबाट तपाईँले चाहिँ कुनै पनि सोर्सबाट तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्नु भएन। डाइरेक्ट हामीले चाहिँ यस्तो कन्टेन्टहरू त जस्तै यहाँ हेर्नुहोस् कुनै पनि कन्टेन्ट चाहिँ डाउनलोड गरेर चाहिँ हामी चाहिँ कपी गरेर चाहिँ अपलोड गर्नु भएन। यहाँ अर्कोमा हेर्न सक्नुहुन्छ, यहाँ content download or copied from another online source without any substantive change भनिरहेछ। कुनै पनि अनलाइनबाट तपाईँले डाइरेक्ट तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नु भएन र तपाईँले डाइरेक्ट कपी गरेर तपाईँले चाहिँ डाउनलोड गर्नु भएन, किनकि यस्ता कुराहरूबाट तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ। यस्तो तपाईँले डाइरेक्ट अपलोड गरेर तपाईँले चाहिँ केही चेन्ज गर्नुपर्ने हुन्छ र कुनै एडिटिङ नगरिकन तपाईँले चाहिँ अपलोड गर्नु भएन। डाइरेक्ट अपलोड गर्नुभयो भने तपाईँलाई चाहिँ रियुज कन्टेन्ट लाग्न सक्छ, त्यसैले तपाईँको च्यानल मोनेटाइज हुन सक्दैन। यहाँ अर्को लास्टमा हेर्न सक्नुहुन्छ, content that gets views from mostly non verbal recording to your videos without added voice commentary लेखिरहेछ। हेर्नुहोस्, जस्तै यहाँ लेखिरहेछ भने चाहिँ कुनै पनि कन्टेन्ट भिडियोमा धेरै भ्युज आएको छ र त्यस्तो भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गर्नुभयो या तपाईँले ग्रिन स्क्रिन गर्नुहुन्छ, त्यस्तो बेलामा तपाईँले चाहिँ कसैको रियाक्सन, जसलाई भन्छ रियाक्सन भिडियोहरू, जस्तै कुनै भिडियोमा धेरै भ्युज आएको छ त्यसैले हामी चाहिँ रियाक्सन गर्छ। जस्तै कसैले चाहिँ जस्तै कसैको भिडियोमा चाहिँ हेर्ने मात्रै हाँस्ने मात्रै त्यस्तो चाहिँ गर्नु भएन। त्यसमा केही न केही हाम्रो एक्टिभिटी गर्नुपर्छ, जस्तै बोलिदिनु पर्ने, जस्तै भिडियोमा के भइरहेछ के गर्दैछ त्यस्तो कुरा चाहिँ आफ्नो कुराहरू यहाँ लेखिरहेछ भने तपाईँलाई चाहिँ यहाँ एडिट यो भोइस भनिरहेछ, तपाईँले आफ्नो भोइस दिनु सक्नुपर्ने हुन्छ अनि मात्र तपाईँले चाहिँ च्यानल मोनेटाइज हुन्छ, नत्र तपाईँ च्यानल मोनेटाइज नै हुँदैन। यहाँ क्लियर लेखिरहेछ तपाईँलाई र कसैको भिडियो पनि जस्तै पपुलर भिडियोमा तपाईँले चाहिँ ग्रिन स्क्रिन गरेर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ, तर त्यस्तोमा तपाईँले चाहिँ केही न मात्रामा तपाईँले चाहिँ आफ्नो एक्टिभिटी देखाउनुपर्छ। मेन त तपाईँको भोइस दिनुपर्ने हुन्छ। भिडियो हेर्दै तपाईँले चाहिँ केही कुरा नबोलिकन हेर्ने मात्रै गर्थ्यो, टाउको हलाउने हाँस्ने मात्रै गर्थ्यो, तर अहिले चाहिँ त्यस्तो मात्रै गऱ्यो भने तपाईँको च्यानल चाहिँ रियुज कन्टेन्ट आउन सक्छ। त्यसैले तपाईँले चाहिँ आफ्नो भोइस अनिवार्य दिनुपर्ने छ कि तपाईँलाई चाहिँ एउटा जस्तै त्यो भिडियोमा के भइरहेछ एउटा कथै बनाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको चाहिँ रियुज कन्टेन्ट आउँदैन। यो 7 तरिकाको तपाईँको चाहिँ रियुज कन्टेन्ट चाहिँ आउनु भएन। तपाईँको च्यानल जति पनि सब्सक्राइब होस् या तपाईँको चाहिँ वाच टाइम होस्, तर पनि तपाईँको च्यानल चाहिँ मोनेटाइज हुँदैन। त्यसैले हामीले चाहिँ यो रियुज कन्टेन्टबाट चाहिँ अवश्य हामी चाहिँ बस्नुपर्ने हुन्छ र यस्तो रियुज कन्टेन्टबाट हामी चाहिँ अलग्गै बस्नुपर्ने हुन्छ। आफ्नो च्यानलमा चाहिँ ओरिजिनल आफ्नो भिडियोहरू चाहिँ अपलोड गर्ने गर्नुहोस्, अरूको तपाईँ चाहिँ यस्तो क्लिपहरू बनाएर चाहिँ अपलोड नगर्नुहोस्। गर्न सक्नुहुन्छ तर केही न केही मात्रामा तपाईँले एडिटिङ गर्नुहोस्, भोइस दिनुहोस्, अनि मात्र तपाईँको च्यानल चाहिँ अपलोड गर्न सक्नुहुन्छ र तपाईँको रियुज कन्टेन्ट आउँदैन। यहाँ क्लियर रूपमा तपाईँले चाहिँ यो 7 तरिकाको तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र यी कुराहरू तपाईँ आफ्नो च्यानलमा चाहिँ लागू गर्नु भएन। आफ्नो ओरिजिनल भिडियोहरू चाहिँ अपलोड गर्ने गर्नुहोस् र तपाईँको च्यानलमा कहिले पनि रियुज कन्टेन्ट आउँदैन र तपाईँको च्यानल चाहिँ अवश्य तपाईँको च्यानल चाहिँ मोनेटाइज हुन सक्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो रियुज कन्टेन्टबाट बच्नुहोस् र आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो लिनेछौँ। धन्यवाद।